छरी खोला यता आइरहेको छौँ है। ल धुलो खाँदै खाँदै यस्तो धुलो उठिरहेको छ अनि पछि अनि माथि चाहिँ खर्चको भिड। सो सबैजना नमस्ते, आयो तपाईँहरू सबैजना सन्चो राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चो राम्रै छु। सो आज चाहिँ म दरुङ हिँडिरहेको छु बजारमा आएर। के कस्तो हुन्छ भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। अहिले चाहिँ स्याङ्जा आएर भिडियो स्टार्ट गरेको। सो यता चाहिँ रेडियो चोक छ है। ल सो अहिले चाहिँ स्याङ्जामा आइरहेको छु अनि यता चाहिँ गाडीमा लास्ट प्याक छ। अब छतामा बसेर जानुपर्ने हुन्छ है। हामी छतामा बसेर जाने ट्याक्क तरिकाले। ल यता चाहिँ बालो हेर्नुभएको छ है। ल यहाँ चाहिँ प्रेजेन्ट नै छ ट्याक्क तरिकाले। हामी रेडियो चोकमा आएर बसिरहेको छौँ। के भयो बुवा?
केही भएन बाबु, म त सुकुमासी छु।
हजुर।
घर घर साथै सुकुमासी छु के अब यो ठाटे पकामा बसेको छु। ढाँटी कुरो भएन, हेर बुझौँ, मेरो घरमा आउनु, ठाटे पकामा बसेको छु।
हस् हस् ल हजुर। सो अहिले चाहिँ हामी स्याङ्जाको बजारमा छौँ। अब तल गएर गाडीको छतमा बस्ने अरे। लास्ट एक छ गाडी चाहिँ है। सो यत्रोजना हिँड्नुभएको छ गाडीमा बस्नलाई। यहाँ चाहिँ दरुङकै दाइ हुनुहुन्छ है। सो हामी हिँडिरहेको छौँ आफ्नो गन्तव्यमा। धुलो चाहिँ अब छतमा बस्दै जानुपर्ने हुन्छ है। सो अहिले चाहिँ हामी बसको छतमा है। ल दरुङको बसको छतमा हामी हिँड्दै है। दाजुभाइहरू हुनुहुन्छ यता पछाडि हुनुहुन्छ। ल सुत्दै जाने अब यस्तरी उत्तार्नु पर्छ। यहाँ बोको छ, बोको छ यहाँ है। हामी हिँडेको आफ्नो यात्रामा। सो अहिले चाहिँ हामी मैदानमा निस्क्यौँ है। मैदानमा निस्क्यौँ हामी। ल सही हो।
मसँग त पनिसमेन्ट छ नि फेरि।
मैले ल्याएको दुईटा ल्याएको मैले त। मैले नि हो। सो अहिले चाहिँ हामी धुलो खाँदै खाँदै छरी खोला हुँदा हल्का यता आइरहेको छौँ सतकोट मुनि। ट्याक्क तर्कले यता छरी खोला पर्छ है। हामी दाईहरू हुनुहुन्छ धेरै नि पछाडि। ओइ भा, ओइ।
सो हामी चाहिँ छरीवाला यता आइरहेका छौँ है। ल धुलो खाँदै खाँदै यस्तो धुलो उडिरहेको छ अनि पछि अनि माथि चाहिँ खर्चेको भिर चुरोट तानेर चाहिँ। सो हामी चाहिँ यहाँ भेडाबारीमा आइरहेको छौँ है, रमाइलो ठाउँमा।
सुन्तला बगानको एकजना चुरोट खाएको मानिस छ।
चुरोट खाने धेरै नै हुनुहुन्छ। ल हामी आयौँ आफ्नो यात्रामा, अब धुलो धुलो खाँदै।
यो चाहिँ यति हातबाट यता काटेर फापा है। तर यसलाई सुन्तला मेडलले ठोकेन।
सो अहिले चाहिँ हामी नयाँ गाउँमा आइरहेको छौँ। यहाँ चाहिँ घुमाउरो घर छ।
मनोज भ्लगले पुरा सहयोग गर्दै अर्काको अब छतमा बसेर
खतरा देखाउँदो रहेछ, देखाउन चाहिँ
देखाउँछ राम्रो।
कति कुरो थाहा छैन, रात कति कुरो देखाउँदो रहेछ।
अनि गोप्रो 11 हो नि।
भोलि यसबाट भिडियो बनाउनु पर्ला बरु दुई चारवटा।
सो अहिले चाहिँ बजारमा आएर झऱ्यो है, यहाँ प्रेजेन्ट र म ट्याक्क बजारमा आएको बाटोमा। सो भिडियो चाहिँ थोरै थोरै हालेको छु आज, के कस्तो हुन्छ काटेर हालेको छु मैले है। सोल्टीहरूलाई भेट्नु पर्छ।